हेलो सबैजनालाई फेरि पनि अर्को भ्लगमा स्वागत छ है। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है त। अहिले चाहिँ हामी रातको कति बज्यो घडी पनि देखिएन होला है, 6 बजेर 20 मिनट गएको छ है। दाइसो भनेको चाहिँ 100 रुपियाँमा पाउने सामान हो है। त्यहाँ चाहिँ 100 रुपियाँमा पाउने सामानहरू टन्नै पाउँछ है। दाइसो भन्छ त्यो दोकानको नामलाई चाहिँ। त्यहाँ जान लागेको है, त्यहाँ जान लागेको। अब के के पाउँछ सामान है, ठ्याक्कै यही नै किन्ने भन्ने त थाहा छैन होइन, के के पाउँछ अनि के के हुन्छ है, सबै तपाईँहरूलाई चाहिँ हामी किन्छौँ अनि देखाउँछौँ है त। है हामी चाहिँ योन, यो पहिला चाहिँ बोन बेल्टा भन्थ्यो है, बोन बेल्टा भन्थ्यो। यताको यो हेरियो हो क्या, ऊ त्यहाँ योन भनेर अलिकति थोरै देखियो होला है। योनको त रातो है हो त्यो, अहिले त योन भयो, पहिला चाहिँ बोन बेल्टा भन्थ्यो है। त्यहाँ जाँदैछौँ है त। यहाँ चाहिँ के भएछ अरे, दमकल आएको रहेछ है, आगो लागि भएछ क्या। ल गाइस, अहिले चाहिँ हामी योन जाँदैछौँ है। योन जाने क्रममा चाहिँ होइन, हेरे यहाँ यो जिम पनि छ है। तपाईँहरू जिम जोइन गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ है त। यस्तो छ है भित्र त गइनँ है, भित्र गएको भए त अझै पुरै देखिन्थ्यो होला, भित्र गइनँ म है त। अहिले बाहिरबाटै हेर्नु होला है। यस्तो पनि रहेछ, यो बक्सिङ हो क्या, यस्तो दिने होइन, प्र्याक्टिसको होला है। है त। हो योन आइयो। चिसो छ है, बिहान हिउँ पऱ्यो, त्यही भएर हिउँ परेको भएर चाहिँ अहिले हरिप चिसो भएको छ है त। हेर्दै राख्नु होला है।
तिमीलाई त्यहाँबाट हेर्न। नेपालमा स्कुटरको आउँछ त्यो पेट्रोल त 80,000 1 लाख।
हातै नपर्दो रहेछ कि यता, तिमी यतापट्टि बस,
मलाई नदेखाउनु हौ।
तिमी क्यामेरामा देख्न खोज्दिनौ होइन, म तिमीलाई झन् क्यामेरामा देखाउँछु। लजाउँछिन् क्या अलि, लजाउने मान्छेलाई झन् क्यामेरामा अगाडि देखाइदिएपछि लाज साज मर्छ कि होइन। ल अब त हामी इन्ट्रान्स गेटमा आयौँ है, अब भित्र गएर भेटौँला है त। यहाँ योन मल छिर्नेको गेटैमा चाहिँ यस्तो पनि छ है, यो क्याम्पेन चलिरहेको छ नोरिखा गर्नलाई चाहिँ डोकोमोको क्याम्पेन चलिरहेको रहेछ है। इक्का छु बराई 0 एन, कुन चाहिँ मोबाइल रहेछ, मोबाइल चाहिँ कुन रहेछ थाहा भएन यार। वाइ मोबाइलको, युपी मोबाइलको, डोकोमोको मोबाइलको है। आहोमा हिरोमा प्लान रहेछ यो चाहिँ। कति जिबीहरू लिँदा चाहिँ मन्थली पैसा चाहिँ कति पर्छ भन्ने कुराहरू है यो चाहिँ। तर मोबाइल चाहिँ कुन हो थाहा भएन यार। ल है गाइज, यो चाहिँ आइफोन 15 रहेछ है। एयुमा चेन्ज गऱ्यो भने चाहिँ मन्थली सामब्याकु यन्जु सान लाग्छ अरे होइन। अनि इक्काचुबाराईमा गऱ्यो भने चाहिँ योममान भनेको क्या, योममान लाग्छ अरे है। अनि भिजा चाहिँ 5 वर्ष चाहिन्छ अरे है, 5 वर्षभन्दा तल चाहिँ मिल्दैन भन्ने कुरा गर्यो है, त्यही कुरा गर्यो यसले होइन। यस्तो यस्तो छ है, पुरै विस्तृत रूपमा त मैले बुझिनँ है, डिटेली बुझिनँ। यदि डिटेली बुझ्न छ भने चाहिँ यो पहिलाको बोनबेल्टा अहिलेको योन स्टाइल भन्छ है, यो खाराबे नजिक, यहाँ आएर तपाईँहरू पुरै बुझ्न सक्नुहुन्छ है। मैले अब आज मैले गर्ने भएकोमा पुरै बुझ्थेँ है, अहिले सर म देखाइदिन्छु है, आएर चाहिँ तपाईँहरू यहाँ आएर बुझ्न सक्नुहुन्छ है। मैले त मोटामोटी रूपमा मात्रै बुझेँ है, है त है गाइस। ल अनि है गाइस, यो चाहिँ निचियोबीमा चाहिँ छ अरे है, आइतबारसम्म, भनेको आज बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबारसम्म छ अरे। त्यो मोबाइलको चाहिँ नोरिखाहरू गर्न, सिमहरू नोरिखा गर्न, मोबाइलहरू पाउन डिटेल रूपमा पनि तपाईँहरू आएर चाहिँ होइन आफै आएर त्यहाँ बुझ्न सक्नुहुन्छ है, बुझ्नु होला। अनि अब मन पऱ्यो भने चाहिँ लिएर जानु होला है त। साइकलको दोकान यहाँ रहेछ है, साइकलहरू दोकान यहाँ रहेछ। ल साइकलको प्राइसहरू हेर्न सक्नुहुन्छ है, यस्तो छ है, 21,000, 29,000 है, 19,000 है, ट्याक्स पनि छ है। फेरि 19,000 भन्दाखेरि मैले 19,000 बुझ्नु होला, 21,000, 29,000 है, यसको तलको ट्याक्सको प्राइस है। यस्तो यस्तो छ है साइकलहरू चाहिँ। मलाई चाहिँ हेरियो साइकल मनपर्छ कि, हेरियो कालो होला, यो साइकल मनपर्छ मलाई चाहिँ है। मैले एकचोटि किन्न पनि किनेको थिएँ एकचोटि है, त्यो साइकलहरू चाहिँ मैले किनेको थिएँ पहिला स्टुडेन्टमा हुँदा है, गाक्सेमा हुँदा मैले किनेको पनि थिएँ। त्यतिखेर चाहिँ व्यापक साइकलहरू चलाइयो, लगभग 3-4वटा फेरियो होला, 3-4वटा फेरियो होला। किन्ने किन्ने बिग्रिने किन्ने बिग्रिने किन्ने बिग्रिने भइरहेको थियो है, त्यो पनि चलाइयो है त, चलाउनै पऱ्यो। यता चाहिँ यो गार्डन्स भनेको फुलहरू रहेछ, यो बिरुवाहरू होला है, फुलहरूको बिरुवा। के हो नाम पनि बुरारी के हो यार यस्तो यार, यो अनेक हुन्छ कि फेरि जापानिजहरूको, फेरि बुझिँदैन है कति कुरा चाहिँ, कति कुरा के बुझिँदै बुझिँदैन है। यो चाहिँ क्याक्टस होला है, होला है, हातले चाहिँ नछुनु है, यस्तो कराउन पनि सक्छ, हातले नछुनु, बरु यत्तिकै हेर्नु है। प्राइसहरू पनि सरर हेर्नु, म यसो देखाइदिन्छु, देखेसम्मको हेर्नु है। यस्तो यस्तो रहेछ है त गाइज। गार्डनहरू पनि रहेछ। यदि तपाईँहरू चाहिँ घरको आडापाडा थोरै जग्गाहरू छ भने चाहिँ यस्तो चिजहरू लगेर रोपेर चाहिँ होइन टक्क घरलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्छ है, वरिपरि नर्सरी टाइपको बनाउन सक्नुहुन्छ है। नेपालमा त हुन्छ, यहाँ जापानमा त अब खासै त्यो जग्गाहरू पाउँदैन होइन, यदि छ भने चाहिँ त्यो गर्न सक्नुहुन्छ है त। ल है त गाइज, अहिले त दाइसोभित्र आइपुग्यो। साउन्ड चाहिँ खासै ठुलो आएको छैन होला है, फेरि यसरी बोल्न पनि पाइएन, मेवा के हुन्छ है, अरूले हेऱ्यो भने फेरि नराम्रो हुन्छ। म बिस्तारै बिस्तारै बोल्छु, त्यो पनि सुन्नु होला है त। यो चाहिँ पर्दा हो है, पर्दाको लाइन। यो चाहिँ झ्यालहरूमा हाल्ने होला, सानो सानो छ कि 100 मिटर लेखेको छ है। यसको प्राइस चाहिँ 220 रुपियाँ रहेछ है, त्यो हो। अनि यो चाहिँ ठुलो पर्दा होला, ढोकाहरूमा हाल्ने, यसको प्राइस चाहिँ 550 है त। यो टाइपकोहरू रहेछ है, 440को रहेछ यहाँ चाहिँ। यो साइज हेरेर रहेछ क्या, यो 100 इन्टु 178 इन्टु 1.09 इन्टु 1.94 को रहेछ है। यो चाहिँ 100 सेन्टिमिटर इन्टु 178 सेन्टिमिटर होला रहेछ है। साइज साइज हेरेर हुन्छ है, त्यो टाइपकोहरू छ होइन। अनि त्यो पर्दालाई चाहिने हुकहरू चाहिँ यहाँ छ है, यो चाहिँ हुकहरू भयो है। यसको प्राइसहरू पनि सबै यहीँ छ। यो यसको प्राइस, यो प्राइसहरू नलेखेको चाहिँ यो 100 रुपियाँ हुन्छ क्या, प्राइस 100 रुपियाँमा पाउँछ है। 100 रुपियाँभन्दा बेसी भएको चाहिँ प्राइस टाल्दै हुन्छ है त्यसरी है। यो चाहिँ टिस्यु एरिया, यो भयो, यसको पनि प्राइस छैन है, प्राइस छैन भने चाहिँ यो पनि 100कै हाराहारी होला, 100 रुपियाँ होला यसको पनि है। यो है त, यो टिस्युहरू भयो। अनि यता यो पन्जा भयो है, ग्लोभ्सहरू यहाँ छ, ग्लोभ्सहरूको एरिया भयो यो है। यसको पनि प्राइस छैन भनेपछि पनि त्यही 100 रुपियाँको होला, साइज अनुसार मिडियम स्मल है। यो चाहिँ फोहोर फाल्ने प्लास्टिकहरू हो है। जापानमा चाहिँ तपाईँको जहाँ पाइ त्यहीँ र जुन पाइ त्यही प्लास्टिकमा चाहिँ फोहोरहरू फाल्न पाउँदैन, फोहोरहरू छुट्याएर फाल्नुपर्छ क्या। त्यसको लागि चाहिँ योहरू हो है त, यस्तो प्लास्टिकहरू हुन्छ है, यहाँ लेखिदिया नै हुन्छ, यो सबै जापानिजमा मात्रै लेखेर रहेछ कि फेरि इङ्ग्लिसहरूमा लेखिदिएको भए पनि ठ्याक्कै बुझ्न सजिलो हुन्थ्यो है त। रहन्छ फेरि जोस बोतल एकतिर, अनि त्यो बिनको है क्यानकोहरू एकतिर, अनि जल्ने कुरा एकतिर, अनि यो कुहिनेहरू एकतिर, त्यसरी फाल्नुपर्छ है त। गोमीहरू फोहोरहरू त्यसरी चाहिँ छुट्याएर फाल्नुपर्छ है। यो चाहिँ सफा गर्ने सामानहरू रहेछ है, टोइलेट ब्रसहरू। अनि यसलाई के भन्छ यार, पुस्ने कुरै भनिन्छ कि रे, के भन्छ यसलाई, पुस्ने कुरै भनिन्छ यसलाई अहिलेलाई। त्यो ब्रसहरू रहेछ है। यसको चाहिँ प्राइसहरू छैन, प्राइस छैन भनेपछि त्यही 100 रुपियाँ होला होइन।
यो स्मेल हो है, लिक्विड टोयलेट क्लिनर। ए यो त क्लिनर पो रहेछ,
यो लाउने एउटा
त्यो रहेछ। के हो त्यो?
टोइलेटमा राख्ने अलिक न्यानो हुन्छ कि यसले।
हुन्छ यो चाहिँ यो है, यो अब चिन्नुहुन्छ होला होइन। यो चाहिँ टोइलेटमा बस्नेवाला टोइलेटमा होइन, चिसो हुन्छ नि त पछाडिको भाग, यो टक्क राखिदिएपछि चाहिँ मजाले बसेर तातोमा मजा हुन्छ है त। पैसाकोलाई यो पनि लिएर जानु होला है त। ल है, अब हामी चाहिँ यता जाउँ है त, यता जाउँ, यता जाउँ, यता जाउँ है। अनि यहाँ चाहिँ तपाईँको दाइसोमा होइन बिउहरू पनि पाउँछ कि, टक्कै के रोप्ने, सागहरूको है, केराउको, मकैको है, गाजर है, सबै पाउँछ है। यो चाहिँ 100 रुपियाँ रहेछ होइन, सायद दुइटाको 100 रुपियाँ भनेको होला है। एउटा किन्दा चाहिँ 66 रुपियाँ चाहिँ, दुइटा किन्दा चाहिँ 100 रुपियाँ, दुइटा किन्दा चाहिँ फाइदा हुँदो रहेछ। त्यस्तो रहेछ है, यस्तोहरू पाउँछ है। भिन्डीहरू सबैको पाउँछ। फुल यो माथि चाहिँ फुल रहेछ, तलको तरकारी आइटमहरू रहेछ है त। यसरी तपाईँहरू किन्न सक्नुहुन्छ है। अनि यो चाहिँ बाल्टी बकेटहरू एरिया है। यिनीहरू चाहिँ, यिनीहरूको चाहिँ सायद प्राइस टालिदियो होला। यिनीहरू चाहिँ 100 रुपियाँमा अलि आउँदैन क्या, 220 रुपियाँ है। यसलाई चाहिँ यस्तो यत्तिकोलाई छ है। अनि यत्तिको लागि यसलाई अलिक सस्तो होला, यसको चाहिँ प्राइस छैन भनेपछि यो 100 रुपियाँ होला, 100 रुपियाँ। यो अलि महँगो होला है, यसको नि त्यो 200 कति होला, नचला मेरो तल खसेर फुट्न सक्छ है। त्यो टाइपको छ है यस्तो चाहिँ। अनि गाइज है, साउन्ड कतिको आएको छ है, म चाहिँ बिस्तारै बोलेको छु, अलि कान ठाडो बनाएर सुनिदिनु होला है त। फेरि चर्को बोल्न पाइएन, बिस्तारै बोलेछु है। अनि यो चाहिँ अहिले हामीले देखाएको भन्दा अलि फरक ठाउँ रहेछ यो चाहिँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले मैले टोइलेटको ब्रसहरू देखाएको थिएँ नि त, यो चाहिँ त्यसको चाहिँ हाल्ने हर्पिक, नेपालमा हर्पिक भने जस्तै क्लिनरहरू है, यस्तो हुन्छ है त। अनि यो चाहिँ भाँडा माझ्ने स्याम्पू, भाँडा माझ्ने स्याम्पू है यो चाहिँ है। अनि लिक्विडवाला हुन्छ यहाँ चाहिँ, त्यो भयो। हामी नेपालमा चाहिँ त्यो लिक्विडवाला हुँदैन है, हुन त हुन्छ होला है, तर प्रायः हामीले चाहिँ त्यो लिक्विड नभएको युज गरिन्छ नि त। यहाँ चाहिँ लिक्विड भएको युज गर्छन् है प्रायः सबैले, त्यो लिक्विड नभएको पाउँदैन होला सायद यहाँ चाहिँ है त। अनि यो चाहिँ चकटीहरू 330 रुपियाँ है त। त्यो चकटी एरिया रहेछ यिनीहरू चाहिँ। कपडा धुँदा त हामीले सुकाउनु पर्छ नि त, कपडा त्यो सुकाउनु चाहिँ युज हो नि, कपडा टाँस्ने कुराहरू है यो है। यसको प्राइस हो त्यो पाइन्छ है, यसको प्राइस चाहिँ 100 रुपियाँ रहेछ। यो चाहिँ 8वटा त्यो हो है त। यो यसको ह्याङ्गरहरू, क्लिपहरू सबै छ यहाँ है। 100 रुपियाँ कति कति होला प्राइस है, प्राइसै लेखेको छैन कि फेरि। अब प्राइस नलेखेपछि त्यो 100 नै होला, 100 नै मान्दै फेरि। यसलाई चाहिँ लेखेर चाहिँ 220 है, यसको 220 लेखेको रहेछ। यो क्लिपै होला यो पनि होइन। अनि यस्तो छ है त। अनि यता चाहिँ यो ह्याङ्गरहरू है, तपाईँहरू ह्याङ्गरहरू आएर लिन सक्नुहुन्छ। यसको प्राइस यो 220 अनि यो काठको लागि 220 छ है। पिस अनुसारको प्राइस होला है यो, यिनीहरू पनि सबै तपाईँहरू आएर भोलि लिन लगाइ चाहिँ जापानमा चाहिँ हामी विदेशीहरूको विशेष है, त्यो किचनमा चाहिँ कक्रोचले हैरान बनाउँछ।
सक्नुहुन्छ। त्यो कक्रोचलाई मार्ने औषधि भनेको चाहिँ दाइसोमा पनि पाउँछ है त है। यस्तो हुन्छ है त। यो चाहिँ स्प्रेहरू होला, यसको प्राइस 550 है त। ए यो चाहिँ राखिदिएपछि टाँसिने होला, आएर त्यहाँ के के खान्छन् होला, अनि त्यहीँ टाँसिन्छन् होला, त्यहीँ मर्छन् होला है त। त्यो होला, हैरानै बनाउँछ कि कक्रोचले। अनि त्यही भएर चाहिँ यसरी किन्न सक्नुहुन्छ है त। एक दुईवटा आए छिरेपछि छिरेको छिरै हुन्छ कि,
त्यही भएर तिनीहरूलाई मारिहाल्नुपर्छ, मारिहाल्नुपर्छ, एउटा पनि छिर्न दिनु हुँदैन है त।
एक दुईवटा छोडिदिउँ केही भएन, एक दुईवटा त के होला र भनेर तपाईँहरूले त्यसलाई व्यवस्था गर्नुभयो भने चाहिँ त्यहीँबाट त्यसले बच्चा जन्माएर हैरान बनाएर त्यो कहिल्यै निक्लिन्न। त्यही भएर एक दुईवटा छ भने त्यसलाई मारिहालेर फ्याँकिहाल्यो हुन्छ है त। त्यसरी तपाईँहरू त्यो पनि कक्रोच मार्ने औषधिहरू पनि लिन सक्नुहुन्छ। यो चाहिँ बेन्तो बक्स एरिया है। तपाईँहरू बेन्तो लान है, खाना काममा जाँदा खाना लिएर जाँदाखेरि चाहिँ यस्तो झोलाहरूमा लानुभयो भने चाहिँ खानाहरू सेलाउँदैन है, लान पनि सजिलो हुन्छ। मैले पनि यही झोला युज गरेको छु है, धेरै महँगो पनि पर्दैन, मात्र 330 रुपियाँ है। तपाईँहरू चाहिँ छानी छानी यस्तो चिजहरू लान सक्नुहुन्छ है त। यस्तोहरू हुन्छ ब्यागहरू, बेन्तो ब्याग। हामी दुईजना पनि लिएर गएको छौँ है, बिनालाई निन्द्रा लागे जस्तो छ है त। अनि यता चाहिँ प्लेटहरू छ, प्लास्टिकको प्लेटहरू है, ग्लासहरू यस्तो हुन्छ है। कतै तपाईँहरू पिकनिक जानुहुन्छ छँदै हुनुहुन्छ भने होइन, अब भाँडाहरू लिएर जानु चाहिँ हुन्छ नि त, त्यस्तो बेलामा चाहिँ यस्तो प्लेटहरू युज एन्ड थ्रो प्लेटहरू लिएर जान सक्नुहुन्छ। यो 100 रुपियाँ पर्छ होला है, आठ पिसलाई 100 रुपियाँ रहेछ है, 8 पिसलाई 100 रुपियाँ रहेछ। यस्तो यस्तो हुन्छ। यो ग्लास भयो है, यो 4 पिसवाला यस्तो यस्तो ग्लासहरू हुन्छ। यस्तो ग्लासहरू तपाईँहरू लान सक्नुहुन्छ है त। किचन सुजहरू ए जाडोमा लान ठिक हुन्छ। यसको प्राइस चाहिँ यो 330, यो पनि 330 है। यस्तो जुत्ताहरू तपाईँहरू लिन सक्नुहुन्छ है। यो त अस्ति नै मैले तपाईँहरूलाई यो कहाँ जाँदाको भिडियोमा पनि देखाएको थिएँ है, यो सामानहरू, यो कार्पेट बनाउनु भनेर है, कुन चाहिँ भिडियोमा तपाईँले देखाएको थिएँ। यो युज गर्न सक्नुहुन्छ है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ किचनको तल तपाईँहरूले युज गर्नुभयो भने यो पुरै जोडेर कार्पेट बनाउने हो कि ठुलो बनाउने हो है, सानो सानो हुन्छ। यो पानीहरू तल छुन, भुइँमा चाहिँ छुन पाउँदैन कि, यसले सोचिदिन्छ कि। यो युज गर्दा हुन्छ एकदम। यो कुसनहरू है, सोफाहरूमा राख्दा हुन्छ, बेडमा राख्दा हुन्छ है। त्यति महँगो छैन, 330 रहेछ यसको प्राइस है। यस्तो टाइपको छ है यो चाहिँ, यो छ यस्तो छ है, लिन सक्नुहुन्छ। अनि यो चाहिँ कार्पेट है, सानो सानो कार्पेटहरू, यो पुरै जोडी जोडी ठुलो बनाउने। यसको प्राइस पनि 330 है त। यो चाहिँ मल्टिप्लग है, मल्टिप्लग 1100, यो पनि 1100 है। यस्तो चिजहरू पनि पाउँछ। अनि यो बल्बहरू है, लाइटको बल्ब एलइडी बल्ब रहेछ। अनि यो चाहिँ टर्च लाइट, सानोवाला टर्च लाइट है, यसको प्राइस चाहिँ 100 रुपियाँ होला। यो बल्बको पनि सायद 100 रुपियाँ होला, लेखेको छैन। मल्टिप्लग चाहिँ थोरै महँगो रहेछ है, 1100 रुपियाँ, यसलाई 770 रुपियाँ त्यो टाइपको रहेछ है। यो मिटर अनुसार होला, लामो होला अलि महँगो होला, छोटोलाई अलि सस्तो होला, त्यो टाइपको रहेछ।
त्यहाँनिर मान्छे छ, त्यसलाई गर्छु होला।
ल घडी है, यो घडी 330, यस्तो घडीहरू। यो चाहिँ घरमा नै भित्ते घडी 550 त्यो भयो। अनि यता के छ, यो इयरफोन रहेछ है, इयरफोन एरियाहरू, यसलाई 550 भयो। अनि यसलाई चाहिँ सस्तो होला, यसलाई चाहिँ 100 रुपियाँ होला, ए यसलाई चाहिँ 100 रुपियाँ होला। यसको प्राइस छैन भने चाहिँ यो 100 रुपियाँ हुन्छ। यस्तै छ है। अनि 550, 330 रुपियाँ यसलाई चाहिँ। राम्रो राम्रो रहेछ। पहिला पहिला होइन यस्तो यस्तो इयरफोनहरू राख्थेन कि, यो चाहिँ 100 रुपियाँ होला मात्रै राख्थ्यो। अहिले चाहिँ यो महँगो होला पनि राख्नु लाग्छ है। यो चाहिँ डाटा केबलहरू, यसको पनि 100 रुपियाँ होला है मिटर अनुसार है। अनि ए सरी 800, यसको 800 रहेछ है, सरी यसको 800 रहेछ, यसको चाहिँ 1000 रहेछ है, 1000 येन मिटर अनुसार। यो 2 मिटरको लागि 1000, 1 मिटरको लागि 800 है,
मलाई लाइट लगाउनु
त्यसरी लिन सक्नुहुन्छ है। हुन्छ है, त्यो टाइपको छ।
मलाई चाहियो।
अनि यता चाहिँ यो एप्पल वाचको चाहिँ माथिको ग्लास है, प्रोटेक्टिभ फिल्म भन्छ है यसलाई चाहिँ, यो पनि तपाईँले लिन सक्नुहुन्छ। यसको प्राइस पनि 100 रुपियाँ होला। यो चाहिँ अलिक महँगो रहेछ, 220। एयरपड वायरलेस, यो पनि एयरपड वायरलेस 1100, यो पनि 1100, यो पनि 1100 है त। अनि यो चाहिँ पङ्खा गर्ने है त, त्यो छ है, त्यस्तो टाइपको छ। अनि यता चाहिँ भाँडाकुँडा है, यो चाहिँ भाँडाकुँडा एरिया, यो छान्ने यो भाँडा भयो, के के हुन्, सानो भाँडा 220 त्यो टाइपको छ है भाँडाहरू। यो चाहिँ चपिङ बोर्ड 220 है, 220 छ। यो चाहिँ चिया छान्ने कुराहरू 100 रुपियाँ होला यसलाई चाहिँ। त्योहरू छ है। यो चाहिँ चिम्टाहरू है, यसलाई 100 रुपियाँ होला यिनीहरूलाई चाहिँ। ढाडो पनि यो चाहिँ यहाँ छ है, यो 100 रुपियाँ होला। ल तिमीलाई गिफ्ट।
घिउ राख्नलाई के ठिक हुन्छ क्या है? ढक्कन लाउन नि आएन कि यस्तो गर्ने रहेछ। टाइम लाग्छ क्या ढक्कन लाउन।
कस्तो हुन्छ र खै,
फुटाइदिनु ल।
ग्लासको रहेछ यो, ठिक हुन्छ र यो खोल्न ए यसमा चाहिँ रक्सी खान यो त तिनजनाले खाने हुन्छ यार एउटैमा कि होइन। ल यो हुन्न, यो खोल्नै 3 दिन लाग्ला जस्तो छ। यो राखेको कहाँबाट निकालेर दोको प्राइस चाहिँ 220 रुपियाँ रहेछ है गाइस।
जहाँ राखिदिनु
यो सामान यो भाँडो लिन चाहनुहुन्छ भने लिँदा हुन्छ है। के राख्ने भए चाहिँ थाहा भएन, यो खोल्नै मलाई चाहिँ 3 दिन लाग्ला जस्तो लाग्यो। यस्तो चाहिँ म लिँदिनँ है त। ल गाइस यो चाहिँ रक्सी खाने ग्लासहरू है, रक्सी खाने ग्लासहरू है मैले देखाएको जस्तै हो यो ठुलोवाला। यसको प्राइस कति लेखेको छु बिना?
त्यही छ।
ए 330 रहेछ है। त्यो फुट्छ है, बिस्तारै गर्नुपर्छ। यो चाहिँ 220 यो वालालाई यसको प्राइस छैन, यसको 100 होला। यो वालालाई 330 है। यस्तो यस्तो प्राइसहरू छ। यो वालालाई चाहिँ 550 है त। यस्तो छ। अलि आफ्नै छ यो ग्लासको है, छ तल खसेन गङ्ग्राङ्गै जान्छ, त्यो भएर अलि म चाहिँ खासै छैन। अनि यो चाहिँ चम्चा हाँसी चपस्टिकहरूको एरिया
पञ्चामृत खाने चम्चा
है त। यस्तो छ, यसो लिन सक्नुहुन्छ है त। यिनीहरूको प्राइस पनि 100 रुपियाँ हो। ल यो चाहिँ ओसारा एरिया है, प्लेटहरू बटुकाहरूको एरिया यो चाहिँ है। यो 220 रुपियाँ रहेछ। यो यस्तो बटुकाहरू, यसलाई 330 है। यो प्लेट यो वाला ठिक हुन्छ, यो त हामीले घरमा गएर युज पनि गरेछौँ है। यसको 100 रुपियाँ होला। यो बटुकाहरू बटुका एरिया यस्तो हुन्छ है त। त्यो भयो। यता पनि रहेछ नि प्लेटहरू, कति क्युट हो, रामेन खाने यस्तो रहेछ है, यस्तो रहेछ है त। ल है गाइस, अब चाहिँ हामी काममा जाँदा चाहिँ खाना लिएर जानु त पऱ्यो होइन। खाना लिएर जाँदा चाहिँ कस्तो भाँडा होला नि अन्त? ए यस्तो भाँडा होला नि है। यो बेन्तो बक्स, टिफिन बक्स है, यसलाई कति प्राइसै लेख्दैन हौ, 330 रहेछ।
100 होइन?
कहाँ 100 हो, 330 यसलाई 330, यसलाई 550 है। यत्रो हुँदो रहेछ यो चाहिँ, यत्रो हुन्छ है। कति अग्लो ठाउँमा राखे यार। यसलाई 330, यो चाहिँ अलिक ठिक हुने, यो सानो, यो ठिक्कको है, यो ठिक्कको छ नि त हो, त्यो भयो होइन छ।
त्यो ठुलो हो नि, मलाई त ठुलो, हजुरलाई ठिक्क हुन्छ।
अनि अर्को दालहरू लाँदा चाहिँ यस्तो भाँडाहरू कसरी खोल्ने रे देखाउ त।
कसरी खोल्ने?
हस् ल, यसरी खोल्ने, दाल हाल्ने, स्याट्ट लगाइदिने, दाल पोखिँदैन है त। त्यो भयो है त। यस्तो हेरेर हेर्छ, सस्तो हुन्छ। अब अरू तपाईँको यो दङ्गीहरूतिर चाहिँ एकदम महँगो पर्छ। यसरी यहाँ आएर यसरी यो भाँडाहरू चाहिँ किन्नुभयो भने चाहिँ सस्तोमा पाउँछ। अनि अर्को यस्तो हुन्छ है, दालहरू राख्नलाई होइन, चिनी चियापत्तीहरू राख्नलाई पनि यस्तो पाउँछ। यो पनि 100 रुपियाँमा पाउँछ यस्तो भाँडाहरू नि है। हामीले पनि यस्तै लगेर राखेका छौँ, यो साइजको ल्याएर राखेका छौँ हामीले पनि घरमा टन्नै 10-12वटै छ है, यसमा युज गर्छौँ हामी। यो चाहिँ ससहरू, तपाईँले केचपहरू केहीहरू त्यस्तो होइन बनाउनु भएको छ या दोकानबाट लिएर आएर खनाउन चाहनुहुन्छ भने सस बोतलहरू है यो चाहिँ, यस्तोहरू पनि 100 रुपियाँमा आउँछ, यो पनि लिन सक्नुहुन्छ है त। ल है त गाइस, यो चाहिँ टोपी टाई मोजा एरियाहरू है। सातो गयो क्या। यो टाईलाई 220 है त, 220, यो पनि 220। स्कुल कलेजको जस्तो टाई रहेछ है त। त्यो भयो। यो टोपी, क्याप टोपी, क्याप टोपीलाई 220 है, यो पनि 220 है। अनि यतापट्टि आएर मोजा, यो मोजाको चाहिँ 100 रुपियाँ होला, एक जोडाको 100 रुपियाँ है। मोजा है यस्तो हुन्छ है त गाइस। अनि यहाँ चस्मा रहेछ है।
यसको ब्याट्री
है यो सेतोवाला होला कि ब्याट्री यसको,
ए
यही माथिको
यो होला,
यो होला, यो जस्तो लाग्छ कि यही सपिङ चाहिँ सकियो दाइसोको होइन।
यो डल्लो यो त सानो।
अब यहाँ ओखाइके गर्छौँ, पैसा कति निस्किन्छ होइन, पैसा पेमेन्ट गर्छौँ। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ एकछिनपछि भेट्छौँ है त। सामान कति किन्यौँ त्यो देखाउँछौँ है। अहिले चाहिँ हामी किनमेल गरेर होइन अब घर जान आँटेको। किनमेल गऱ्यौँ, अलिअलि पेट पूजा पनि गऱ्यौँ है। सामान एक झोला, दुई झोला, तिन झोला सामान पनि लियौँ है। अब अरू भिडियो जस्तै यो भिडियो पनि माया, लाइक, सब्सक्राइब गरिदिनु होला है त। अब चाहिँ अर्को भेट अर्को भिडियोमा होला है त। Bye bye. ल बाई बाई। बाई बाई गर्ने हालतमा अहिले हुनुहुन्न उहाँ चाहिँ, दुई हातमा लड्डु छ नि त है त। ल गाइस, बाई बाई।